म जय किशन बस्नेत, तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। दसैँ पनि सिद्धियो, हिजो पुर्ने थियो, हिजो होइन पुर्ने त, हिजो होला, हिजो होइन पुर्ने, यो जे होस् दसैँ सिद्धियो,
अस्ति बिर्सिगयो होला। सक्यो, दसैँ नै सक्यो।
गइसक्यो, दसैँ गइहाल्यो। अब तिहार आउँदैछ। सर्वप्रथम तिहारको अग्रिम शुभकामना, छठको पनि अग्रिम शुभकामना। आज चाहिँ म एउटा सुटिङमा जाँदैछु। यो सुटिङ चाहिँ कुनै फिल्मको नभई सिरियलको हो कि जस्तो लाग्छ होइन। सुटिङमा जाँदैछु, तर म के को सुटिङ हो, कहाँको सुटिङ हो, मेरो रोल के हो, मलाई के पनि थाहा छैन होइन। म यत्तिकै गइदिँदैछु। यसको कारण चाहिँ के हो भने होइन, आज मलाई जसले बोलाउनु भएको छ उहाँ चाहिँ मेरो होइन एकदम के भन्छ नि त्यो बच्चा बेलादेखिको, कट्टु लाउने बेलादेखिको साथी हो होइन। तपाईँहरूले पनि चिन्नुहुन्छ उहाँलाई। उहाँ हुनुहुन्छ दमन रुपाखेती, एकदमै चर्चित हास्य कलाकार दमन रुपाखेती। दमन रुपाखेतीले मलाई दसैँ अगाडिदेखि नै, आजभन्दा एक महिना अगाडिदेखि नै रिक्वेस्ट गरिरहेको थियो, ल जय एउटा गर्नुपर्छ एउटा गेस्ट रोल भनेर होइन। मेरो चाहिँ गेस्ट रोल मात्रै हो। दमनको सिरियलहरू आइरहेछ जस्तो लाग्छ मलाई होइन, तर कुन सिरियल हो त्यो पनि मलाई थाहा छैन। अब दमनले भनेपछि मैले नाइ भन्नै सकिनँ। एक त मेरो मैले भनिहालेँ बच्चा बेलादेखिको, कट्टु लाउने बेलादेखिको साथी, त्यसमाथि मेरो गाउँले, मेरो घरभन्दा अलिकति मुनि उसको घर हो, कतिलाई थाहा छ छैन कुनै होइन। दमन रुपाखेती नै थानकोटकै हो, काठमाडौँ थानकोट। र दमनको बारेमा भन्नुपर्दा होइन, मलाई सानै बेलामा होइन स्टेजमा नाटक जमानामा होइन दमन रुपाखेतीले लेखेको, उसैले डाइरेक्सन गरेको एउटा नाटकमा सबैभन्दा पहिलोचोटि मलाई स्टेजमा उतारेको दमन रुपाखेतीले हो क्या। यहीँ थानकोटमै वेस्ट पोइन्ट भन्ने स्कुल थियो पहिला, अहिले पनि छ क्यारे होइन। त्यहाँ चाहिँ दमनको लेखन तथा निर्देशनमा भानुभक्त भन्ने एउटा नाटक गरेको थियो उसले होइन। त्यसमा भानुभक्तको रोल चाहिँ मलाई दिएको थियो क्या बच्चा बेलामा। दमनले चाहिँ घाँसीको रोल गरेको थियो, मलाई भानुभक्त बनाएको थियो। त्यो चाहिँ मेरो नाटक यो थिएटरमा चाहिँ होइन मेरो पहिलो प्रोफेसनल नाटक हो। किनभने होइन त्यो बेला त्यो नाटक गरे बापत दमनले मलाई 100 रुपियाँ दिएको थियो कि। त्यो बेलाको 100 रुपियाँ फेरि ठुलो हो दाइ फेरि।
ठुलो भयो एकदम।
हामी बजाउने बेला 100 रुपियाँले त के के आउँथ्यो आउँथ्यो। अनि त्यो पनि भयो होइन, मलाई पहिलोचोटि स्टेजमा ल्याउने मान्छे नाटकमा होइन, त्यो माथि गाउँले छिमेकी होइन, त्यही माथि वरिष्ठ कलाकार। अब उसले भनेपछि मैले नाइ भन्न सकिनँ, मैले रोल पनि सोधिनँ, केही पनि सोधिनँ, ल म आउँछु भनेर भनिदिएँ। उसले मलाई एक महिना अगाडिदेखि नै टाइम लिइरहेको थियो। आज 22 गते हो, यो भिडियो चाहिँ मैले कहिले हाल्छु थाहा छैन होइन। 22 गते उसले मलाई एक महिना डेढ महिना अगाडिदेखि भनिरहेको थियो। अनि दमनसँग मेरो अर्को संजोग के भने मेरो पहिलो फिल्म एज अ हिरो मन भन्ने फिल्ममा पनि दमन रुपाखेती थियो कि। उसले चाहिँ लोकेन कार्की दाइ र म दाजुभाइ हुन्थ्यो, मन जसले हेर्नु भएको छ। अनि हाम्रो घरको काम गर्ने मान्छे नोकरको भूमिकामा थियो दमन र हाम्रो जितुको भतिज के अरे हाम्रो गोपाल नेपाल फिस्टे। अनि धेरै दमनसँग यादहरू जोडेको छ होइन। उसले भनेपछि अब सिरियल होस् गीत होस् के होस् मलाई थाहा छैन, आज म सुटिङमा जाँदैछु, उसले मलाई केही न केही बजेट चाहिँ छुट्यायो होला, तर म पैसा पनि लिँदिनँ, मेरो तर्फबाट उसलाई गिफ्ट दसैँ तिहारको दमनलाई। तर अब मलाई गाह्रो के छ भने होइन, मलाई सिरियलमा धेरैले अफर गरिरहनु भएको थियो होइन। मलाई मेरी बादशाहीबाट पनि अफर आएको थियो, मैले खेलिनँ। अरू अहिलेको चलेका जति पनि सिरियल छ सबबाट मलाई अफर आइसकेको थियो, म अहिले सिरियल नगरौँ भनेर बसिरहेको थिएँ। अनि अब यो सिरियल गरेपछि अब धेरैले मलाई गाली गर्नेवाला छन्, हाम्रो चाहिँ नखेल्ने, दमनको चाहिँ खेल्ने भनेर भन्छन्। मैले त्यही कारणले अलिकति भूमिका बाँधेँ, दमन मेरो अब को हो भनेर होइन। कट्टु लाउने बेलादेखिको साथी हुन त मभन्दा उमेरमा जेठो हो, त्यही पनि बच्चा बेलादेखि होइन एउटा छिमेकी हो भने त म माथि घर ऊ तल घर, अनि त्यो कारणले म खेल्न जाँदैछु। अब यो सिरियल हो रहेछ भने चाहिँ होइन, अब मैले मेरा धेरै साथीहरूको सिरियल खेल्न पर्ने अब हुन्छ, मलाई थाहा छ। अब मेरो विचारमा म सिरियलमा पनि केही समय बिजी हुन्छु जस्तो लागेको छ। हाम्रो सुदनले नि भनेको थियो नि त भाइ, सुदन धिताल हुनुहुन्छ, हाम्रो सुब्बा खनाल, मेरी बासाईको त टिमै आएको थियो होइन। अरू पनि के के चले सिरियल सबबाट आइसकेको थियो, मैले खेल्दिनँ भने। अब यो जब अनियर हुन्छ त्यसपछि मलाई तपाईँहरूले सिरियलमा धेरै देख्नुहुन्छ। अब सबै साथीभाइहरूको फेरि पनि भन्यो भने चाहिँ अब म सबको एकताल एक लट चाहिँ खेलिदिन्छु, मुख्य भूमिकामा खेल्दिनँ, गेस्ट रोलमा। मैले योभन्दा अगाडि नै हर्के हलदार खेलेको थिएँ, हर्के हलदारको एक एपिसोड जुन एपिसोड चाहिँ होइन हर्के हलदारको अहिलेसम्मकै सबैभन्दा हाइएस्ट भ्यू पनि पर्छ त्यो होइन। अब दमनको सिरियल रहेछ भने यो यसको भ्युज पनि राम्रै जाओस् भन्ने अहिलेदेखि शुभकामना होइन। तर अझ युट्युबमा अलिक त्यति भ्युज गइरहेको छैन, केही चिजको पनि, फिल्मको गीतहरू गइरहेको छैन। अहिले जेरी अन टपको त्यस्तो राम्रो राम्रो गीतहरू तिनवटा आइसक्यो, भ्युजै देख्दिनँ है। माइती घरको त्यति राम्रो लाखौँ खर्च गरेर गीत आइरहेछ, भ्युजै देख्दिनँ, युट्युब एकदम सुकिरहेछ। तर पनि यो सिरियल दमनको सिरियल रहेछ भने म खेलेको भाग चाहिँ सबले हेरिदिनु होला। सिरियल कुन हो म सेटमै गएर भन्ने छु तपाईँहरूलाई। अहिले पछाडि मसँग हुनुहुन्छ मदन ताम्राकार दाई, हाम्रो वरिष्ठ निर्माता हुनुहुन्छ, वितरक पनि हुनुहुन्छ। राजेश हमाल दाईको फर्स्ट फिल्म युगदेखि युगसम्मको मान्छे वितरक, उहाँले धेरै फिल्म बनाउनु भएको छ, धेरै धेरैलाई हिरो हिरोइनलाई इन्डस्ट्रीमा ल्याउने मान्छे। र आज यहाँ हाम्रो कालीलाई ड्राइभ गरिरहनु भएको छ हाम्रो बुत्ती माझी। के छ बुत्ती दाई, हालखबर सब ठिक छ होइन?
ठिक छ sir.
बुत्ती दाई एकदम कालीको लागि चाहिँ एकदम पर्फेक्ट पाइलट आजसम्मकै।
Thank you sir, thank you.
हाम्रो बुत्ती दाई भएपछि म एकदम ढुक्कले आनन्दले यहाँ निदाएर पनि बस्न सक्छु कि,
फेरि पनि thank you sir.
किनभने काली धेरैले चलाउँछ कुदाउँछ, कतिले त बिहारेर ल्याउँछ, अस्ति थाहा पाउनु भएन होइन। एउटा भाइले दाइ काली लिएर जानु पऱ्यो भने म दाइ होइन ल त भनेर दिएर पठाइदिएँ, के के गरेछ गरेछ हो कि भन्नु त तपाईँलाई थाहा छ नि बुद्धि दाइ, अब नभनिदिउ के के भएको थियो भने
होइन, छोडिदिन्छु।
ट्यापेले खतम पार्यो साथीभाइ भनेर के गर्नु यार। गाडी नै दिएर पठाएपछि अलिकति के भन्छ अलिक ख्याल त गरिदिनु पर्छ नि। अर्काको पायो भनेपछि होइन फोकटमा पायो भने अर्को तानी चपाउने अनि मर्तेले कुलार्ने भने जस्तो हो क्या। म चाहिँ ल होस् भनेर दिइदिन्छु है। कालीलाई मेरा साथीभाइहरूले धेरै ढुटो बनाएको छन् कि। अब सुटिङमै गएर बनाउँछु भिडियो। म अहिले सुटिङ हुने ठाउँमा आइसकेको छु। यो चाहिँ धर्मस्थलीको हर्के हलदारको सुटिङ पनि हुन्छ के अरे होइन।
हो, सुटिङ स्पोट।
र अहिले मैले गाडीमा जो भनेको थिएँ हाम्रो दमन रुपाखेतीजी अब यहाँ हुनुहुन्छ।
नमस्कार, म दमन रुपाखेती। हाम्रो चाहिँ नि एकदम सहकर्मी भनौँ या अब दाजु भनौँ अथवा भाइ भनौँ अथवा हाम्रो गाउँले छरछिमेक भनौँ अथवा संसार विश्वभरि छरिनुभएका नेपाली दर्शकहरूका लोकप्रिय नायक जय किशन बस्नेतसँग छु र उहाँलाई चाहिँ नि मैले आज गेस्ट पाहुनाको रूपमा दमनको दैलोमा बोलाएर चाहिँ नि स्वागत गरेर तिता मिठा दुःख सुखका बातचित गर्दैछौँ, होइन त जय सर?
अहिले मैले हाम्रो दमनजीको हो भनेको थिएँ, तर के हो नि मलाई पनि थाहा छैन, मैले भनिरहेको थिएँ होइन। यो चाहिँ दमनको दैलो रहेछ है, जुन अब भटाभट आइरहेको छ।
अर्ग्यानिक सो
कहिले केमा आउँछ अरे?
यो हाइलाइट्स नेपालमा शुक्रबार साँझ 7 बजे।
7 बजे। हाम्रो अहिले हाम्रो एकदमै चर्चित गायक हाम्रो धिरज राईजी पनि यहीँ हुनुहुन्छ।
नमस्ते सबैजनालाई, नमस्ते।
हाम्रो नेपाली माइकल ज्याक्सन।
हामी अब
अनि
तिम्रा नयन मलाई मेरो फेभरेट गीत
अरे thank you sir, thank you, धन्यवाद।
एकदम राम्रो छ। अब सबैले चाहिँ नि हेरेर सल्लाह सुझाव कमेन्ट गरिदिनुपर्छ,
ल दुईटा,
ल दमनको दैलो सबले हेर्नु होला।
होइन?
अब
जय सरले भनेपछि सबैले हेर्नुहुन्छ, 100% हाम्रो शुक्रबार साँझ 7 बजे
कुन बार आउँछ दाइ, कुन बार?
शुक्रबार साँझ 7 बजे हाइलाइट्स नेपालमा, जहाँ तपाईँहरूले जय किशन बस्नेतलाई पनि देख्नुहुन्छ, दमन रुपाखेतीलाई पनि देख्नुहुन्छ, धिरज राईलाई पनि देख्नुहुन्छ, हाम्रो लेखान्त भूषाल पनि हुनुहुन्छ यहाँनिर।
गिराउने।
एकदम हामी सबै छौँ टिममा, टिमवर्क गरेर काम गरेका छौँ। हजुर जस्तो अग्रज व्यक्ति आउनुभएको छ, आशीर्वाद पाइरहेको छ, त्यही नै ठुलो लाग्यो हाम्रो लागि, ठुलो कुरा।
सबैभन्दा ठुलो कुरो के भने बुद्धको प्रचार एउटा हाम्रो देशमा शान्तिको अग्रदूत भनेर चाहिँ जुन एउटा हाम्रो नेपाली माइकल ज्याक्सन सङ्गीत क्षेत्रका धरोधर मूर्धन्य व्यक्ति धिरज राईले जुन किसिमले एउटा कमर कसेर लागिपर्नु भएको छ, त्यो अभियानलाई हामी सबैले
Buddha was born in Nepal,
you, thank you,
साथ दिउँ र नेपालमा बुद्ध जन्मेको भनेर सारा संसारले चिनाउनेतिर अगाडि लाग्यो, होइन sir?
thank you sir, thank you.
Buddha was born in Nepal.
Born in Nepal.
मेरो स्वर त छैन तर मलाई धीरजीको सबै गीत कन्ठै छ।
भने तपाईँ लिपसिङ गर्ने हो यहाँ गाउने हो?
गर्ने चाहिँ हामी नै हो।
अर्को मैले एकदम पहिला पहिला हामी टिनेज हुँदाखेरि म खुब एउटा गीतमा नाच्थेँ, त्यो गीत हो mysterious girl mysterious girl ओ ओ, त्यसमा खुब नाच्थ्यौँ।
हजुर। Tears girl, tears girl, हजुर।
त्यो गीतमा नाचेर मैले धेरै केटीहरू पट्टाएको छु।
अर्को पनि त सेकिट सेकिट
Shake it, baby.
त्यो त भन्दै थिएँ, सबै मलाई एकदम कन्ठै छ गीत अहिले पनि।
Thank you, sir. Thank you. धेरै धेरै
मेरो गाडीमा प्रायः जसो गीत बज्ने नै हाम्रो धिरज राईजीको हो, अनि दुर्गेश थापाको पनि बज्छ। मेरो एकदमै फेभरेट सिङ्गर मध्येको एक हुनुहुन्छ हाम्रो धिरज sir.
thank you. Thank you, sir. Thank you so much.
जय होस्, ल जय होस्।
जय होस्, जय होस्, जय होस्, जय होस्।
दमनको दैलो।
ल अब यहाँबाट यहाँ हुन्छ, हामी यहाँबाट जाने सर।
यता लिएर आइसक्यो,
यहाँबाट हिँड्ने
यहाँ खुट्टाबाट चट्ट। हजुर यहाँनिर आइसक्यो नि, मसँगै जाने।
ए उता क्यामेरा छ।
हजुर
ए हाम्रो दमन रुपाखेतीजीले जे नयाँ स्टाइलको के गर्दै हुनुहुन्छ भन्ने थाहा भइसक्यो।
ल त्यही मोड। ए क्यामेरा रेडी, ल ल 1 2 3 है। ल मोड
सुटिङ हुने चाहिँ यहाँ मुनि रहेछ है। यहाँ क्यामेरा नि 4-5 वटै छ कि हो। हेलो हेलो के छ सबले? हाम्रो मदन दाई र बुद्धि दाई यहाँ बसिरहनु भएको छ।
राम्रो किन यस्तो राम्रो कलाकारको चोइस गरेर राख्नुहोस् र एकदम राम्रो लाग्यो कि कतिपय कार्यक्रमहरू अलिक आफ्नो मेन्टेन त गर्नु पऱ्यो नि। तपाईँको यो एक दुई एपिसोड चाहिँ राम्रो होस्।
भयो, ल त्यता रोल हो, हेलो रोल हो, ल बसौँ
जे होस् केही नयाँ होला जस्तो छ है यो प्रोग्राम, दमनको दैलो।
बसौँ हजुर बसौँ।
ल धन्यवाद, thank you दमन दाई।
ल मेरो दैलोमा
म चाहिँ सिरियल होला भन्ने सोचेर आएको थिएँ होइन, त्यही भएर ब्यागमा ड्रेसहरू पनि लिएर आएको थिएँ। तर यो चाहिँ इन्टरभ्यू बेस एउटा नयाँ प्रोग्राम रहेछ, झन् खुसी लाग्यो। अब मैले गाडीमा बनाए जस्तो अरू सिरियलका साथीहरूले मलाई अफर गर्न नपाउने भए। एकदम गाउँको इन्भाइरोमेन्ट छ यहाँ, गर्मी भइसक्यो। पहिला मैले हर्के हलदारको सुटिङ पनि हिँड्ने गरेको थिएँ, त्यही ठाउँमा रहेछ। के अरे ठाउँको नाम त धर्मस्थली होइन, धर्मस्थली। दमनको सिरियल खेलाएर चाहिँ मलाई धेरैले यहाँ सिरियलको अफर गर्नेवाला थियो, के गर्ने गर्ने भइरहेको थियो। अब म एकदमै झन् धेरै खुसी भइरहेको छु। अब यहाँ मलाई भित्र कफी लिन गइरहेको छन्, कफी खान्छु, त्यसपछि प्रोग्राम गरेर जान्छु। अलिअलि म धिरजजीको पनि देखाउँछु है।
अब यस्तो होइन, सुन्नु सुन्नु, होइन तपाईँ मेरो बहिनी हो होइन, बहिनी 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 हो होइन, म तपाईँलाई बहिनीको आधारमा मान्छु नि त, माया गर्छु म तपाईँलाई, एकदम माया गर्छु, तर मेरो बहिनीको
यस्तो ढिक्से बुढासँग परिया छ हिरो। बे मायासम्म ठिक छ, त्यो अगाडिको चाहिँ यहाँ लाग्यो,
अब यसपालि यसपालि सम्झाउनु पऱ्यो, प्लिज सम्झाउनुहोस्,
होइन, त्यो हाम्रो पाहुना हाम्रो अतिथिलाई त्यसरी त्यो भन्नु मिल्दैन। उहाँको पनि आफ्नै घर गृहस्थी छ, आफ्नै परिवार छ, उहाँको आफ्नै फ्यान फलोवर्स छ।
मिल्दैन हो। बहिनी बनाएँ मैले, बहिनी छैन मेरो, बहिनी छैन मेरो प्यारो बहिनी है, हो त।
बहिनी हुने भर्खर तिहार सकिया छ, भर्खर तिहार सकिया छ। ल अब ट्याक्क गरेर भित्र मिठो मिठो त्यो मैले भनेको थिएँ नि, हाम्रो नेपाली माइकल ज्याक्सन आएपछि ढिँडो र गुन्द्रुक च्याट्ट ओढालिहाल त।
ओके हिरो।
यस रमाइलो एकदम।
दमनको दैलोको सुटिङ हेरिरहेको छु होइन। यो एउटा इन्टरभ्यू बेस मात्रै प्रोग्राम होइन रहेछ होइन, एकदमै बवाल रहेछ यो प्रोग्राम। जसरी पनि हेर्नु होला, एकदमै युनिक छ। मैले भन्थ्यो भन्नु होला होइन, एकदमै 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 युनिक छ। मैले सबै देखाउन मिल्दैन। यो चाहिँ छुटाउनै नहुने प्रोग्राम रहेछ दमनको दैलो।
तिलमाया आएर गइसकेपछि मात्रै जाउँ होइन, तिलमाया जाने बित्तिकै ल तिलमाया त भनिसकेँ मैले है, नुहाउँदा के लाएर नुहाउनुहुन्छ
हाम्रो सुरेश असिम, उहाँको मैले एउटा फिल्म पनि गरेको छु, तिम्रै छोरी तरुनी हामीलाई के को दोष भन्ने फिल्मको डाइरेक्टर हुनुहुन्छ सुरेश असिम।
मेरो हिरो अब
र कान्छी मट्याङ ट्याङमा मेरो सालो भएर पनि खेलेको थियो। यहाँ कलाकार हुनुहुँदो रहेछ, एकदम राम्रो गरिरहनु भएको छ।
अहिले चाहिँ झन् धेरै ह्यान्डसम हुनुभएको छ दाइ, अझै अहिले हिरो देख्नु
म
ल अब ठ्याक्कै अलिकति हल्ला है।
भएको छ। अब मैले फेरि फिल्मको प्लानिङमा र स्क्रिप्ट राइटिङमा छ, अब चाहिँ झन् दमदार तरिकाले ल्याउनु पर्ला जस्तो भइरहेको छ।
रोल हो क्यामेरा।
ओके, हाम्रो बिमलीजी आउनुहुन्छ। दर्शन आरामै।
आराम तिम्रो नजरले यो मनलाई
आइसक्नु जाउँ, आउनुहोस् हजुर।
ल धन्यवाद।
एक्साइटेड गरायो,
बस्नु। होइन, एकपल्ट दैलोमा गफ गर्दा अलिक मोनोटोनस नै हुन्छ नि हजुर, त्यही भएर यसो गाउँठाउँमा अर्ग्यानिक
मनलाई साह्रै एक्साइटेड
हो
चिजहरू देखाउन भनेर लगेको नि।
बनायो।
यो thank you, धन्यवाद, एकदम रमाइलो लाग्यो,
पऱ्यो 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 पऱ्यो
यो सिस्नो पनि ल्याएर दिइहाल्यो।
एकदम राम्रो लाग्यो।
जय मै।
यता फेरि गर्नु दाइ माथिबाट। ल यतिले के काट्नु है? ल साइलेन्स हजुर।
रोलिङ।
ल धिरज सर, हाम्रो दैलोमा आउनुभयो, दुःख सुखका कुरा गर्नुभयो, अनि मजाले हाम्रो माया प्रेम पनि साथसाथ गर्न पाइयो होइन।
हजुर
अर्ग्यानिक चिज यो तपाईँलाई चाहिँ नि हाम्रो पाहुनालाई हामी खाली हात पठाउँदैनौँ। यो चाहिँ यिनले बुनेको
हिरो, यो मैले एकदम मेहनतले बुनेको, यस्ता लगाएर चाहिँ घर स्टोरमा नफाल्नु नि।
ओके।
अब यहाँ खाना ब्रेक भइरहेछ।
खाजा चाहिँ नि मकै
मकै र मही त्यहाँदेखि सबै रेडी छ।
यो पहिलो इन्टरभ्यू हो जसमा चाहिँ होइन पुरा मासु भातको पनि व्यवस्था छ सबैलाई दियो। लेखान त यहाँ आउन।
हो नमस्ते।
यो पहिलो यस्तो इन्टरभ्यूमा आइरहेको छु जहाँ क्रुहरू पनि टन्नै छन् होइन, ग्रुपहरू पनि टन्नै छन्, मासु भात, कफी, चिसो, मही, ढेँडो जे भने त्यही।
हजुर हजुर, मासु भात, हजुर, मही जे भन्यो त्यही। हजुर, यो चाहिँ के हो भने दमनको दैलो, दमन रुपाखेती दाईको कल्पना, परिकल्पना, निर्देशन, लेखन सबैमा हाइलाइट नेपालको युट्युब च्यानलमा आइरहेको हरेक हप्ताको शुक्रबार बेलुका 7 बजे दमनको दैलो कार्यक्रम भएको भएर जे दाई जे भन्यो त्यही छ यहाँ।
दमनको दैलो।
उहाँ दाईले के भन्नुहुन्छ भने दमनको दैलो कार्यक्रम पहिलो पटक इन्टरभ्यूमा आएर मासु भात छ्याला फ्याल जे खाए पनि फ्री। यो पहिलो।
मैले के भने भने दमन होइन, अहिलेसम्म 20,000 बढी इन्टरभ्यू भयो होला, यो पहिलो इन्टरभ्यू हो यहाँ होइन। क्रू मेम्बर पनि टन्नै छन्, मासु भात खाए पनि छ, ढेँडो क्यामेरा तिनवटा छ, ढेँडो खाए पनि ढेँडो छ होइन, मही खाए मही छ, सबै।
झन् क्यामेरा तिनवटा छ।
यो पहिलो इन्टरभ्यू भने कि मैले मेरो मही चाहिँ पाउँछ।
मुई चाहिँ पाउँदैन, मै चाहिँ पाउँछ।
मेरो पनि इन्टरभ्यू सिद्धिसक्यो होइन। अब कस्तो भएको छ, के के भएको छ, अब चाँडै नै आउँदैछ दमनको दैलो, प्रतीक्षा गर्नु है। एकदमै प्रोग्राम राम्रो भएको छ, एकदम गहकिलो कुराहरू पनि भएको छ, एकदम रमाइलो कुराहरू पनि भएको छ होइन, बवालै कुरा भएको छ। दमनको दैलो OSR डिजिटलमा एकदमै प्रतीक्षा गर्नु होला।
बस्नेत होइन, उहाँहरूले मलाई एउटा साथ र सपोर्ट गरिदिनु भएको छ र यसका बावजुद हाइलाइट्स नेपालले एउटा यो प्लेटफर्म दिनुभएको छ।
हजुर हजुर हजुर
अब हाइलाइट्स नेपालको युट्युब च्यानललाई बिस्तारै बिस्तारै डेभलप हुँदै जान्छ।
हजुर,
अब हस्ती हस्तीले पनि सेयर गरिदियो भनेदेखि यो कार्यक्रम मलाई जहाँसम्म लाग्छ नेपालको इतिहासमा राम्रो हुन्छ जस्तो ठानेको छु होइन। त्यही हो, अब प्रयास हो, कोसिस होइन, अभ्यास पनि गर्दै जाने हो।
कोसिस गरौँ, भए भए पास नभए अभ्यास।
मान्छे हरेस खानुहुन्न। अब बुढा भएका नेता त उहाँ अब घाटमा जाने मान्छे त अझै कुर्सी चाहिन्छ भनेर अदालत जान थालिरहेछन्। अब हामी त साना बाबु र यत्रो सित्रो मान्छे के भन्नु। अब
एकदम एकदम सबैजनाले हेर्नु होला हरेक हप्ताको।
जहिले पनि के भन्छ भने हाम्रो यो युवा पुस्ताले चाहिँ देश हाँक्यो भनेदेखि देशमा शान्ति अमन चैन हुन्छ, होइन भनेदेखि यो देशले चाहिँ नि खै कहाँ लान्छन्, एकदम भित्र मन दुखिरहेको छ। देशको माया असाध्यै हुन्छ। अब हामी जनताले मात्र गरेर हुँदैन रहेछ, हाम्रा नेतृत्व गर्ने दिग्गज हाम्रा होनहार नेताजीहरूले गर्नुपर्ने, नेताजीहरू भ्रष्टाचारी भएर निस्किनुभयो, उहाँहरूलाई कडाभन्दा कडा कारवाही होस्। जेनजी पुस्ताको म फुल्ली सपोर्ट र देशलाई राम्रोसँग सबै दाजुभाइ मिलेर झगडा गरेर होइन, एकले अर्कोलाई गाली गलौज गरेर होइन, सबै मिलेर हाम्रो देशलाई शान्ति देश बनाऊँ, त्यही भन्न चाहन्छु। जय होस्।
एकदम एकदम दमनको दैलोको विशेष कार्यक्रममा आज चाहिँ हाम्रो वहीँ निर्माता, निर्देशक, सबै लेखक सबै हुनुहुन्छ।
यतापट्टि चाहिँ नि हाम्रो जय सरको मोबाइलबाट खिचिरहनु भएको छ। उहाँको मोबाइल टिभीमा पनि जुन
मोबाइल टिभी।
नामै मोबाइल टिभी।
मोबाइल टिभी हेरेर बस्नुहुने तमाम देश तथा विदेशमा बस्ने हाम्रा आदरणीय ढोगनीय पूजनीय दर्शकहरूलाई म सानो कलाकार दमन रुपाखेतीको तर्फबाट धेरै धेरै नमस्कार। र दमन रुपाखेतीले एउटा यो अर्ग्यानिक सो भनौँ अथवा यो रियालिटी सो, अरूले चाहिँ नि स्टुडियोमा लाइट बालेर गर्थे, हामी चाहिँ नि यो घरमै यस्तो घरमा चाहिँ नि चट्ट हाम्रो गेस्टहरूलाई बोलाएर विभिन्न पाहुनाहरूलाई बोलाएर यो दैलोमा हजुरलाई यसरी चाहिँ राखेर यसो कसैलाई फर्सी, कसैलाई चाहिँ घिरौलो, कसैलाई तिते करेला, यस्तो यस्तो, कसैलाई चाहिँ चकटी, कसैलाई नेपालीको सान ढाका टोपी हामीले दिएर चाहिँ सम्मान गरेका छौँ। यो सम्मानलाई चाहिँ स्वीकारेर गेस्टहरू पनि खुसी भएर जानुभएको छ। सबैले चाहिँ नि यो कार्यक्रम हेरेर माया गरिदिनु होला। यो हाम्रो मोबाइल टिभीलाई पनि हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। जय होस्।
जय भन्दै
नमस्कार। अब आज चाहिँ यो दमनको दैलोमा चाहिँ होइन, म चाहिँ त्यो हरिबहादुरको नाति चाहिँ चिबेबहादुर बनेर आएको छु होइन।
यो मेरो
अब नरिसाइदिनु होला हरिवंश सर है, हरिबहादुर हजुरबा।
स्क्रिप्टको मात्र काम बाँकी।
अब मैले चाहिँ तपाईँकै त्यो प्रमोसनको लागि चाहिँ यो गरेर हो, किन भन्दा बजारमा जे चल्छ त्यही नै गर्ने हो। अहिले हरिबहादुरको जुत्ता चलेको छ है, त्यही भएर नै यो गरे हो, जे चल्छ।
अनि नातिले चाहिँ के बनाउँदैछ नि?
हजुर,
हरिबहादुरको नातिले चाहिँ के बनाउँदैछ? अब हरिबहादुर दाइले त हरिबहादुरको जुत्ता बनाउनु भयो, तपाईँले चाहिँ के बनाउँदैन?
यो चाहिँ दमनको दैलो, दमनको दैलो।
हरिबहादुरको नाति चिबेबहादुरको चाहिँ के चप्पल ल्याउने अब?
अब चप्पल यस्तो छ है,
के चिबेबहादुरको चाहिँ कोठी ल्याउने?
होइन चप्पल ठिक छ, जे भए पनि तिमीलाई के भयो?
मलाई चाहिन्छ नि त।
यो सबै बुझ्नको लागि दमनको दैलो हेर्नुपर्छ क्या।
ल
यो चाहिँ हरेक शुक्रबार, योभन्दा अगाडि चाहिँ हरेक सोमबार आउँथ्यो 7 बजे, अहिले चाहिँ टाइम चेन्ज भएर है हरेक शुक्रबार 7 बजे आउँछ है।
कहिले आउँछ दमनको दैलो?
हाइलाइट नेपालको युट्युब च्यानलमा हेर्न नभुल्नु होला।
के होइन, के होइन,
हो हो,
के हो?
के होइन होला, अब के भन्ने खोइ
खाइहाल्नु।
हाइलाइट्स नेपालमा आउँछ भनेर।
हाइलाइट नेपालमा आउँछ के होइन? हो
हो, शुक्रबार 7 बजे हो होइन त?
शुक्रबार हो र के होइन
हो हो।
हो
होला, के होइन होला?
हो हो,
ए ल ल ल, राम्रो छ है, त्यो हेरेपछि थाहा हुन्छ है। जय दाइ दमदार भएर आउनुभएको छ है, हाम्रो घमासान। उहाँले हामीलाई रोस्ट हान्ने, हामीले उहाँलाई रोस्ट हान्ने, ए यसो गरेको छ होला, हेर्न नबिर्सिनु है। अनि लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु होला है।
म त्यसो भने पानी लिएर उतै आउँला नि त। हजुर हस्,
भर्न थाल्दैछ, भर भर मजाले भर है।
देख्नुभयो होइन, यहाँ इन्टरभ्यू पनि होइन लोकेसन चेन्ज गरी गरी भइरहेछ।
यस्तो फरक तरिकाले
एकदम युनिक दमनको दैलो। मेरो लगभग सब सिद्धिसक्यो, म चाहिँ घर फर्किँदैछु, बाँकी कुरो म पछि भन्छु।
ताम्राकान्त दावा
इन्टरभ्यू सिद्धाएर म आइसकेँ, काली यहाँ छ। यहाँ हाम्रो मदन दाईको इन्टरभ्यू हुन लागेको छ।
पर्दा पछाडि हिँड्नु धेरै काम गर्नुभयो, अब चाहिँ पर्दा अगाडि आउने काम गर्नुभयो।
पर्दा अगाडि पनि छु, अलिक अगाडि पनि छु, अगाडि बाबुमा।
हजुर एकदमै
हाम्रो बुद्धि माझी काली हाँक्नलाई एकदम रेडी भएर बसिसक्नु भएको छ।
मौका पाइरहेको छ है। ल हाम्रो दादा पनि दाइको नाम
ल यस्तो छ ठाउँ।
बाई।
इन्टरभ्यूको लागि होइन काठमाडौँभन्दा यति टाढा मेहनत छ जोस् एकदमै। यो प्रोग्राम दमनको दैलोमा मेहनत धेरै छ, सबले माया गरिदिनु होला। अब म जाँदै गाडीमै कुरा गर्दै जाउँ। ल हामी चाहिँ लाग्यौँ अब। जो रमाइलो रहेछ होइन त
रमाइलो छ, रमाइलो छ, प्रोग्राम पनि रमाइलो छ।
प्रोग्राम रमाइलो छ।
यो चाहिँ हाइलाइटमा छ भने अहिले हाइलाइट चाहिँ अलिकति बिग्रिएछ, तर चाहिँ यसले चाहिँ पुरा उठाउँछ।
हाइलाइट्स नेपाल पहिलाको चाहिँ एकदम नम्बर 1 च्यानल हो होइन, बिचमा खै के के भयो कुनै होइन, तर यो दमनको दैलोले होइन हाइलाइट्सलाई फेरि पहिलाकै ठाउँमा पुऱ्याउला भन्ने लागिरहेको छ मलाई।
हाइलाइटै हुन्छ।
हाइलाइटै हुन्छ। हाइलाइट्स नेपालको साउजी हाम्रो ओम गुरुङजीलाई एकदम शुभकामना। फेरि हाइलाइट्स नेपाललाई पहिलाको जस्तै फेरि नम्बर 1मा ल्याउनु पर्यो ओम गुरुङजी। त्यही भन्न चाहन्छु, हेर्नु होला हाइलाइट्स नेपालमा गएर दमनको दैलो आउन थालिसकेको रहेछ होइन। मेरो एपिसोडहरू चाहिँ कहिले आउँछ मलाई थाहा छैन, सायद आउला 2-3 हप्तामा होइन, तर 3 एपिसोड आइसकेको छ अरे। र हरेक हप्ता शुक्रबार 7 बजी भनेको छ होइन, गएर हेर्नु होला, साँच्चीकै रमाइलो छ। मेरो चाहिँ रमाइलो भएको छ होइन, अब अरूहरूको के के भएको छ थाहा छैन होइन, साँच्चीकै रमाइलो भएको छ। र हाइलाइट्स नेपाललाई सबले सब्सक्राइब पनि गर्नु होला, हाइलाइट्स नेपाललाई फेरि हाइलाइट्समा ल्याउनु होला। धन्यवाद। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला, घन्टीमा पनि थिच्नु होला र अलमा पनि थिच्नु होला। धन्यवाद, नमस्ते।